सङ्घीय लोकसेवा आयोगले खरदार पदका लागि हेभी सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ, जसमा तपाईहरुले न्यूनतम पनि एसएलसी वा एसईईमा 2.0 जीपीए ल्याएर उत्तीर्ण गर्नुभएको छ भने उक्त भ्याकेन्सीमा आवेदन दिन सक्नुहुनेछ। यो भ्याकेन्सी बारेमा सम्पूर्ण जानकारीहरू हामीले लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला खुल्लामा 128 जना, महिलामा 29 जना, आदिवासी जनजातिमा 29 जना, मधेसीमा 20 जना, दलितमा 9 जना, अपाङ्गमा 6 जना, पिछडिएको क्षेत्रमा 6 जना गरी 227 जनाको भ्याकेन्सीमा तपाईहरुले देशैभरिबाट नेपालका हरेक कुना काप्चाबाट आवेदन दिन सक्नुहुनेछ र आफूलाई पाएक परेको ठाउँमा परीक्षा केन्द्र रोजेर परीक्षा दिएर खरदारमा नाम निकाल्न सक्नुहुनेछ। जसका लागि यही चैतको 17 गतेसम्म सिङ्गल दस्तुरमा र चैतको 24 गतेसम्म दोब्बर दस्तुरमा आवेदन दिन सक्नुहुनेछ। र प्रथम पत्रको परीक्षा चाहिँ वैशाखको 26 गते तोकिएको छ भने लिखित पत्रको परीक्षा अहिलेसम्म तोकिएको छैन, त्यो पछि नै तोकिनेछ। तपाईहरुको उमेर चाहिँ न्यूनतम पनि 18 वर्ष पुरा गरेको, अधिकतम 35 वर्ष ननाएको पुरुषको हकमा, महिला तथा अपाङ्गता भएको व्यक्तिको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्नेछ। अनि दरखास्त दस्तुरको कुरा गर्नुपर्दा 500 रुपियाँ लाग्नेछ भने थप समावेशी समूह अनुसार 100-100 रुपियाँ थप्दै जानुपर्नेछ। जस्तो कि खुल्लामा र महिलामा फर्म भर्नुभयो भने तपाईहरुले 600 रुपियाँ तिर्नु पर्यो, खुल्ला महिला आजमा भर्नुभयो भने 700 रुपियाँ तिर्नु पर्यो। त्यो हिसाबले तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। फर्म भर्नका लागि चाहिँ लोकसेवा आयोगको वेबसाइट psc.gov.np मा गएर भर्न सक्नुहुनेछ। अनि अनलाइन माध्यमबाट नेपालकै उत्कृष्ट टिचिङ टिमसँग जोडिएर नेपालकै उत्कृष्ट तयारी कक्षा लिन चाहनुहुन्छ भने मिरास एकाडेमीमा तपाईहरु जोइन गर्न सक्नुहुनेछ। जसका लागि यही फागुनको 30 गते बेलुका 8 बजेबाट खरदार लक्षित विशेष कक्षा हामीले सुरु गर्दैछौँ। उक्त कक्षामा जोइन हुनका लागि यो जुम आइडी र पासकोडलाई प्रयोग गरेर डाइरेक्ट जुम एप मार्फत जोइन गर्न सक्नुहुनेछ वा मिरास एकाडेमीका दिएका सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर पनि डाइरेक्ट जोइन भएर कक्षा सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर भर्ना गर्न सक्नुहुनेछ।